आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ तपाईलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेल आइकन दबाइदिनु होला। आज चाहिँ हामी एक्टर तथा डिरेक्टर जीवेश गुरुङको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। जीवेश गुरुङको जन्म 1994 14 डिसेम्बर पोखरा कास्कीमा भएको थियो। उहाँले आफ्नो स्कुलिङ ग्लोबल कलेजिएट स्कुलबाट गर्नुभएको थियो भने आफ्नो कलेजको पढाइ कालिका हायर सेकेन्डरी स्कुल र त्यस पछाडि पृथ्वीनारायण क्याम्पसबाट आफ्नो कलेजको पढाइ सकाउनु भएको थियो। उहाँको हाइट भन्नुपर्दाखेरि 5 फुट 6 इन्ची रहेको छ भने उहाँको हबिज सिङ्गिङ, रिडिङ, स्विमिङ र ट्राभलिङ रहेको छ। र उहाँको फेभरेट एक्ट्रेसमा नम्रता श्रेष्ठ र केकी अधिकारी हुनुहुन्छ भने फेभरेट एक्टरमा चाहिँ सौगात मल्ल र दयाहाङ राई हुनुहुन्छ। र उहाँको फेभरेट सिङ्गर सुगम पोखरेल र नितेश शङ्कर हुनुहुन्छ भने अब कुरा गरौँ उहाँको ड्रिमको बारेमा। उहाँको ड्रिम चाहिँ एउटा फिल्म मेकर बन्ने, एउटा राम्रो फिल्म मेकर बन्ने रहेको छ। र उहाँको एक्स्ट्रा स्किल भन्नुपर्दाखेरि उहाँ सिङ्गिङ, एक्टिङ, डिजाइनिङ, डिरेक्सन र राइटिङ पनि गर्ने गर्नुहुन्छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट भन्नुपर्दाखेरि आरजेको रूपमा रेडियोमा काम गरेर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो र त्यस पछाडि उहाँले कलेज नेपाल भन्ने IT training Nepal कम्पनीमा चाहिँ काउन्सिलर जबको लागि चाहिँ एप्लाई गर्नुभएको थियो र उहाँ त्यस कम्पनीमा सेलेक्ट पनि हुनुभएको थियो। र पछि गएर उहाँले त्यो कम्पनीमा काम गर्नु भएन र उहाँले एउटा मिडिया सेक्टरमै काम गर्ने भनेर चाहिँ मिडियामा चाहिँ आउनु थाल्नुभयो र उहाँले एउटा पपुलर युट्युब च्यानल पनि क्रिएट गर्नुभएको छ र आजको यो स्थानमा त्यो युट्युब च्यानल चाहिँ एकदमै पपुलर रहेको छ र त्यो युट्युब च्यानलको नाम आजकलको लभ रहेको छ। अब कुरा गरौँ उहाँको वर्क र सोचहरूको बारेमा। उहाँ चाहिँ क्यापिटल एफएम 92.4 मेगा हर्जमा चाहिँ फर्मर प्रोग्राम प्रड्युसरको रूपमा काम गर्नुहुन्छ भने त्यस्तै उहाँ बिग एफएम पोखरामा चाहिँ फर्मर प्रोडक्सन म्यानेजरको रूपमा पनि काम गर्ने गर्नुभएको छ। र उहाँको सोच चाहिँ एउटा युट्युब च्यानलमा आजकलको लभ भन्ने रहेको छ भने उहाँले कलेज नेपालको IT कम्पनीमा चाहिँ एक्टर, डिरेक्टर र राइटरको रूपमा पनि काम गर्ने गर्नुभएको छ। अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दाखेरि एकदमै सिङ्गल रहेको छ र उहाँको कुनै पनि त्यस्तो गर्लफ्रेन्ड हुन्न र उहाँको र्युमर पनि अहिले त्यति साह्रो चलेको हामीलाई जानकारीमा आएको छैन र उहाँ एकदमै सिङ्गल रहनु भएको छ र आफ्नो करियरमा फोकस गरेर अगाडि बढिरहनु भएको छ र उहाँको युट्युब च्यानल पनि एकदमै मजाले ग्रो भइरहेको छ र उहाँको प्रस्तुतिहरूलाई पनि दर्शकहरूले रुचाइरहनु भएको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।